तपाईँ जानु खै मित्रबन्धु सर,
यो बसाइलाई छिटो गर्नुपर्छ कि
घाम हुन्छ अहिले।
हाम्रो एउटा शैक्षिक स्थितिलाई अझ मजबुत केही गरिसकेपछि केही सम्मान पाउने र विदाई पनि गर्ने गर्दाखेरि यसले हाम्रो शैक्षिक स्थितिलाई अझ माथि लानेछ र हाम्रो स्मृति भएको हुनाले हामी कार्यक्रमलाई छोटो कार्यक्रमको केन्द्रबिन्दु नै
हो, यो फोटो हो क्या, फोटो खिच्छ क्या यसले,
ए
यहाँ बस्नु न, होइन
बुझ्नुभयो नि? यो छुट्टै छुट्टै फोटो खिच्ने घुमेर घुमेरकै ठाउँ त।
हुनाले लागि हार्दिक आमन्त्रण गर्दछु।
त्यता कुर्सी अगाडि हामी कुर्सी अगाडि सार्दै गर्छौँ नि। यता खाली होला नि।
त्यसै गरी तेजेन्द्र प्रसाद भूषाल सरलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। हरिप्रसाद सुवेदी सरलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक आमन्त्रण गर्दछु। लक्ष्मी अधिकारीलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु।
हात धोएको नि आउँछ।
लोकप्रसाद चापागाई सरलाई पनि हार्दिक
आउनु आउनु लक्ष्मी म्याडम अगाडि आउनु न, कुर्सी ल्याउँछौँ हामी।
हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी शरदचन्द्र पराजुली सरलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु।
खाली होला।
त्यसै गरी अबन्ध ढकाल सरलाई पनि
यहाँ खाली त हामी बस्छौँ नि,
कुर्सीलाई पनि सिफ्ट गर्दै गरौँ न सर।
आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु।
यतै बस्नु नि।
कुर्सीलाई सिफ्ट गरौँ क्या उता।
त्यसै गरी दुर्गादास अधिकारी सरलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक आमन्त्रण गर्दछु।
ल बसौँ बसौँ।
हाम्रो अघि नै मैले भनिसकेँ, यस कार्यक्रमको केन्द्र भनेको नै विदाई तथा स्वागत हुने रहेको हुनाले स्वागत हुने सरहरूको लागि प्रमोद अधिकारी युवा माविको सरलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु।
हुन्छ
त्यसै गरी रमाकान्त नेउपाने सर सरस्वती माविका प्रलाई पनि
स्वागतम।
स्वागतलाई अतिथिको यहाँ छैन ठाउँ, अतिथिको लागि आसन गर्दछु।
नमस्कार।
त्यसै गरी मैत सिंह तामाङ सरलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक आमन्त्रण गर्दछु।
अगाडि म त सर अगाडि आउनु, अगाडि
त्यसै गरी रमाकान्त नेउपाने सर आधार विद्यालय खतरौलीका प्रलाई पनि, नवनियुक्त प्रलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु।
सबै एक लाइनै बस्नु।
त्यसै गरी लेखनाथ अधिकारी सरलाई पनि
प्यारो मान्छे
आधार विद्यालय रातापुर। त्यसै गरी
आउनु अगाडि
सर आउनु यता आउनु।
अगाडि आउँछ
एउटै रोमा बस्नु न।
अब सबै एउटै रोमा मिलिन्छ कि घुमाउरो बस्ने।
हेमप्रसाद पाण्डे सर काजीमानलाई पनि म हार्दिक आमन्त्रण गर्दछु।
अब बनिसक्यो स्टेज आफै।
त्यसै गरी उमेश आचार्य सरलाई पनि हार्दिक आमन्त्रण
सरहरूलाई,
कुर्सी लिएर गोल बन्न,
गर्दछु। त्यसै गरी आनन्द अधिकारी सरलाई पनि
कुर्सी लिएर गोल बन्न, एउटा यु सेपमै जस्तो
अब सबै यही रोमा
हार्दिक आमन्त्रण गर्दछु।
यही रोमा हुन्छ,
लीला गौतम म्याडमलाई पनि
हटाउनु पर्दो रहेछ। राजेश सर यता आउनु
अतिथिको आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु।
यस्तो लामो फोटो दिन ठ्याक्क आउँछ।
त्यसै गरी
उता के छ
राजन भण्डारी सरलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु।
स्वागतम।
पुगेन भने यही पनि प्रयोग गर्दा हुन्छ।
यस कार्यक्रमलाई
ल यो फेरि ल तपाईँलाई नि त्यहाँ त्यो पनि छ नि त, अस्ति नै छुटेको भएर त्यो व्यवस्था गरेको हो कि
मलाई नि हो।
यस हाम्रो स्वागत तथा विदाई कार्यक्रमलाई स्वागत मन्तव्य
मलेरिया म्याडमलाई।
भयो।
गर्नुहुन दिव्यनगर सूर्य केन्द्रका परीक्षा केन्द्रका अध्यक्ष आदरणीय व्यक्तित्व होमनाथ भण्डारी सरलाई हार्दिक आमन्त्रण गर्दछु।
ए उता
के पर्यो साथी?
यता यता ए होम सर, ए
स्वागत मन्तव्य।
उमेश सरलाई
उमेश सरलाई भयो
यहाँलाई
ल ओके
अगाडि नै बस्नु सर तपाईँ।
ल जानु, तपाईँ अगाडि जानु त राजन सर।
एउटै रोमा टक्क फोटो पनि आउँछ, राम्रो हुन्छ।
कार्यक्रम सञ्चालक मित्र रामभक्त सर, हिजो रमाकान्त सरले भनेको सम्झिन्छु, शिक्षक भएको हुनाले होला आवाज आयो भने बोल्नै मन लाग्दैन। यो कार्यक्रम दिव्यनगर स्रोत केन्द्रमा विद्यालयहरूको भन्दा पनि शैक्षिक अभियानको नेतृत्व गर्ने एउटा नयाँ अवसर प्राप्त गर्नुहुँदै प्रधानाध्यापकको जिम्मेवारी प्राप्त गर्नुभएका नवीन ऊर्जासहितका साथीहरूको स्वागत र त्यही जिम्मेवारीबाट फरक जिम्मेवारीमा व्यवस्थित हुनुभएका साथीहरूको विदाई कार्यक्रम दिव्यनगर स्रोत केन्द्रको तर्फबाट, परीक्षा समितिको तर्फबाट, सबै प्रहरूको तर्फबाट आयोजना गरिएको यो कार्यक्रमका श्रद्धेय अध्यक्ष स्रोत केन्द्र विद्यालयका प्र मित्रबन्धु सर।
ल नातिनु सर बिस्तारो।
निरन्तर प्रक्रिया।
ल सर यता हेर्नु।
स्वागत विदाई।
ल thank you.
त्यसै गरी मैले सम्झन चाहेँ, हुन त उहाँ मैले यहाँ देखेको छुइनँ, तैपनि हरिप्रसाद सुवेदी सर अहिले लास्टमा चाहिँ ठिकै छ।
अर्को खतरौली स्कुलको इतिहास निर्माता दिदी, हार्दिक हार्दिक सम्मान छ।
त्यो खादा ल राम्रो गर्नुभएको छ, अझै राम्रो गर्नु होला।
कस्तो?
यहाँलाई पनि अगाडि हार्दिक आमन्त्रण छ, अगाडि आउन।
ल ल ल एकदम तपाईँ जानु न यार,
ऊर्जाशील मान्छे।
लक्ष्मीले दिनु न उल्टो पाल्टो भयो कि।
ओके।
हाल्न पऱ्यो हुन्छ।
नलगाउनु।
यता यता हेर्नु सर। ल सर।
सबैतिर ट्याक।
ठिक भयो।
ल भाइ विदाईको विदाई।
स्वागत यहाँ चाहिँ विदाई।
सर यता
ल सर यता हेर्नु। ल
सर देखिन्न खै, तपाईँ देखिएन।
ए ल ल।
ए ल
स्कुलको स्तरोन्नति बधाई छ।
ल यता सर ठिक छ नि? आउनु सर ठिक छ है, उता उता तपाईँ सबै लिनुहोस् त्यसपछि अनि।
त्यसपछि जहिले गर्नु के गर्नुपर्छ?
अलिक स्माइल गर्नु है।
अलि हाँस्नु नि यार।
सरले पोस्ट गरिदिन्छ।
यस्तो हिरो मान्छेलाई के निवृत्त भन्ने हो?
सर दुइटै लिनु अनि यता हेर्नु त, दुइटै। अर्को पनि छ नि सर। ल सर।
युवा मावि।
हार्दिक बधाई।
अनुकरणीय बनोस् जीवन।
पर सर यता हेर्नु।
कुराहरू मेन्टेन गर्नु।
पर सर यता।
शर्मा सर
हार्दिक धन्यवाद छ, बधाई छ।
जुझारु मान्छे ल राम्रो गर्नु होला।
ल ल। त्यसरी मैत सिंह तामाङ सरलाई
हार्दिक बधाई, धन्यवाद।
हार्दिक बधाई छ सर, राम्रो होस्,
सफल बनोस् जीवन।
सर यता हेर्नु है।
कुमार भन्नुहुन्थ्यो के अरे सरले राम्रो गर्नु।
त्यसै भने क्रममा रमाकान्त नेउपाने सर आधारभूत विद्यालय खतरौलीबाट।
ल अब पुर्याउनु भएको छ, त्योभन्दा धेरै माथि पुर्याउनु होला। दिदीको साथ रहन्छ है, ढुक्क हुनुहोस् फेरि। राम्रो मान्छे।
सर यता हेर्नु है।
त्यसै गरी एम प्रसाद पाण्डे सर काजीमान।
होइन फोटो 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 फोटोको लागि।
यता हेर्नु है सर। ल
त्यसै गरी उमेश आचार्य सर।
नौजवान।
ल धन्यवाद।
तरिकाले अगाडि बढाउनु भएको छ।
भन्नु सर आउनु।
म्याडम।
नाच
भन्नु म्याडम।
राजन भण्डारीको त नाचै जान्छ, डान्सै जान्छ क्या, तयारी अवस्थामा।
हिजोको नाचको हिरो नै उहाँ हो।
हिजो धेरै राम्रो।
मेरो त्यो चाहिँ मलाई पठाइदिनुहोस्।
मेरो फोटो हो।
भाइलाई चाहिँ नाच्दै नाच्दै हिजो टप गऱ्यो भन्दाखेरि उहाँ हेरिसक्नु भएको हुँदा हुँदै कहाँ अहिले भाइलाई भनेको भन्नुभयो उहाँ।
होइन, अब नयाँ पुस्तालाई दिने दाइ।
धन्यवाद सरदार विद्यान सरहरूलाई आफ्नो आस्था ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
फोटो पठाइदिनुहोस् है सर, तपाईँको भएर आएको छु।
अब
सरले सबैलाई पठाइदिनु न, हामीले केही गरेको छैनौँ।
हाम्रो कार्यक्रम अन्तर्गत विदाई हुने सरहरूको धेरै अनुभव छ, हामीहरूले उहाँबाट धेरै कुराहरू सिक्नुपर्ने छ।
सबभन्दा राम्रो
किनभने
यसको लागि दुईचोटि भयो कि
अनुभवले खारिएको, पढेर भन्दा पनि अनुभवले खारेर पढेर पनि सबै कुराबाट उहाँहरू खपिसक्नु भएको छ र हाल उहाँहरू निवृत्त हुनुभएको छ।
बुढे नि अहिले तन्नेरी जस्तो खोजेर हुन्छ।
तथापि पनि प्रभावबाट, तथापि पनि उहाँको मार्गदर्शन, उहाँहरूको अनुभवहरू हामी सधैँ सम्झिरहनेछौँ, उच्च रूपमा लिनेछौँ। यस अनुभव।
रमेश साई सेकेन्ड क्लासको टिचर हो, उहाँले पक्कै पनि त्यो कार्यक्रमहरूलाई अगाडि बढाउनु होला। र मैले हिजो यस्तै क्रममै हाम्रो उमेश भाइले बाट बाहिर निस्किनु पर्यो, प्रधानाध्यापक छोड्न पर्यो, बडा मजाले शब्दमा भन्नुभयो, स्थान परिवर्तन भएको छ नि साथीहरूले नबिर्सिदिनु होला। र यहाँहरूकै समस्याहरूसँग सँगसँगै जति दिनसम्म म कार्यरत रहन्छु, जुन बेलासम्म कार्यरत रहन्छु, यहाँहरूसँगै सहयोग गर्नेछु। मलाई कुनै पनि नाममा यस्तो उस्तो केही पनि छैन। मैले देखेका कुराहरू के गर्दा उपयुक्त होला, अस्ति दिल्ली सरले सोध्नुभयो, दाइ यस्तो यस्तो भयो के गर्ने होला, यसो गरेर जाँदाखेरि ठिक हुन्छ कि भनेको त्यही किसिम जानु उपयुक्त हुन्छ क्या हो भनेर पछि गर्दै जानु। र हामी दुईटाको बिचमा पनि त्यस्ता कुराहरूमा मित्र पनि यस्ता कुराहरूमा चाहिँ अहिले हेर्दै जाँदा सिनियरिटीको आधारले धेरै अगाडिदेखि 27 वर्षदेखि पुरानो काम गरेँ। उनीहरूले सूचना कुना विद्यालयको जाने त जतिको मेरो, तर खासै मैले केही
यति नै गरेँ भनेर आफ्नो प्रशंसा भन्दा पनि मेरो इच्छा र चाहना भनेको के हो भने हाम्रो दिव्यनगर स्रोत केन्द्रमा अघि होम सरले भन्नुभएको छ, हाम्रो दिव्यनगर स्रोत केन्द्रमा हाम्रो भरतपुर।
र हाम्रो आमन्त्रणलाई स्वीकार गरी आउनुभएका शैक्षिक प्रशासनका अधिकृत सरहरू, विदाईमा सहभागी र स्वागतमा सहभागी एवं अन्य सम्पूर्ण प्रधानाध्यापकज्यूहरू, र मेरो यो स्रोत केन्द्र अन्तर्गतको यस्तो कार्यक्रममा म पहिलो पटक यहाँ प्रवेश गर्दैछु। परम्परा हालसम्मको यो राम्रो मलाई लाग्यो।
स्तरका द्वय दीपक सिद्ध सर र ऋषिराम सर, त्यस्तै गरी भर्खरै आफ्नो पदबाट हामीलाई नवनियुक्त सरहरूलाई हस्तान्तरण गर्नुहुने सम्पूर्ण सरहरूको र
हाम्रो शैक्षिक प्रशासन महाशाखामा हामी धेरै लामो समयदेखि सँगै बसेर काम गरेको, आजको कार्यक्रम पनि हामी सँगै जानुपर्छ भन्ने हिसाबमा आजको यो कार्यक्रमका प्रमुख अतिथिको रूपमा आउनुभएका दिपक सर, यो कार्यक्रमलाई संयोजन गरेर बडा रमाइलो फ्रुटफुल भन्छु कि एकदम रमाइलो गर्नुहुने। मैले व्यक्तिगत नाम, अरूलाई फेरि नाम नलिएको नभन्नु होला प्लिज, तर उहाँ धेरै अनुभव पाएको पुरानो, मैले हाम्रो उहाँ सर।
का चाहिँ नि आजको यस समारोहका अध्यक्षता गरिरहनुभएका लोकबन्धु चापागाईँ सर, यस्तै आजको यो कार्यक्रमको संयोजन गरिरहनुभएका दिल्ली सर, यसरी नै परीक्षा समितिका संयोजक हनुमान सर लगायत आजको यो कार्यक्रममा लामो समय शिक्षण पेसाबाट निवृत्त जीवन जेठ असारमा त हस्तान्तरणै गर्नुपर्ने हुन्छ। त्यस भएको हुनाले छिटै हुन्छ यो कार्यक्रमहरू, हामीले छिटै सूचनाहरू पनि हामी निकाल्छौँ, सल्लाह पनि भइरहेछ रातो किताब निस्केपछि त्यहाँ यहाँहरूले चाहिँ त्यसमा ध्यान दिनु हुन मैले अनुरोध गरेँ। यसको साथसाथै अब शैक्षिक गुणस्तरका कुराहरू, विद्यालय व्यवस्थापनका कुराहरू, विद्यालयको भौतिक आर्थिक कुराहरू पाटोहरूमा पनि हामी सक्नु भएन। तैपनि हामी सबै कोभिडबाट पनि केही प्रभावित साथीहरू पनि भर्खरै उठेर आउनुभएका साथीहरू पनि हुनुहुन्छ। तैपनि यहाँहरू आएर जुन यो रमाइलो वातावरण घुलमिल हुनुभयो त्यसको निम्ति पनि हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार।
निवर्तमान प्रहरीहरूको विदाई कार्यक्रमका आदरणीय प्रमुख अतिथि भरतपुर महानगरपालिका शैक्षिक प्रशासन महाशाखाका अधिकृत दीपक सर, यसै गरी भरतपुर महानगरपालिका शैक्षिक प्रशासन महाशाखाका अधिकृत ऋषि सर, दिव्यनगर।
पेसाबाटै निवृत्त हुनुहुने आदरणीय दाई दुर्गादास अधिकारी, उहाँको भावी जीवन दीर्घ यो निवृत्त आउनुभएका साथीहरू सबैलाई मैले विशेष लामो यसपछिको कार्यक्रम पनि हामी बाँकी छ। अब यसपछिको कार्यक्रम चाहिँ फेरि दिल्ली सरकोमा मैले ह्यान्डओभर गर्छु। हामी यहाँ खानाको कुरा पनि छ, त्यो के के छ साथीहरू दिल्ली सरसँग समन्वय गरेर उहाँको पछाडि मात्रै हाम्रो कार्यक्रमहरू सकिनेछन् भन्दै मैले फेरि सबैलाई हार्दिक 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 नमन गर्दै यो सक्रिय सहभागिताको लागि म एकदम हृदयदेखि नै यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। एकदम खुसी पनि।